चाहिँ हाम्रो ठकुरी टोललाई असर गरिरहेछ।
ठकुरी टोल
अब यो जुन फोहोर फ्याँकेकोले चाहिँ
त्यो परिपत्र कहाँ गयो? कुन जनप्रतिनिधिले पोलेर खायो? कुन नेताले पोलेर खायो? ल हेर्नुहोस्, रोडै ढाकेर यसरी दाउरा थुपारिएको छ। यो यहाँ राखेको फोहोरै हो नि होइन? यो बोरामा राखेको। छथर गाउँपालिकाको प्रत्येक घर अगाडि हेर्नु ल, जनताको घर अगाडि यसरी फोहोर थुप्रेको छ। आखिर स्थानीय सरकार कहाँ छ? ए फोहोर छ यहाँनिर। ए यो फोहोर नउठेको कति दिन भयो?
1.5 महिना ठ्याक्कै 1.5 महिना।
1.5 महिना भइसक्यो।
अब आउने 15 गते बजारको दिन 1.5 महिना हुन्छ।
1.5 महिना हुन्छ है। के भनिरहेको छ छथरे जनताले? सुनिराखिएको छ? कान खोलेर सुन्नुहोस् है, हेर्नुहोस् आँखा च्यातेर। स्थानीय सरकार जनताको समस्या समाधान गर्नतिर लाग्नुहोस्, स्टन्टबाजी मात्रै नगर्नुहोस्। यो फोहोर उठाउन नआएको कति भयो गाडी?
भयो ठ्याक्कै 1.5 महिना जति भयो।
1-1.5 महिना भइसक्यो है। भनेपछि यो फोहोर कसरी व्यवस्थापन गर्दै हुन्छ त?
थोरै यता पछाडि लगाएर राखिरहेको छु।
ओहो, अनि यो भरिएपछि चाहिँ कहाँ लगेर फ्याँक्नु? थाहा छैन होइन? कहाँ फाल्ने नै थाहा छैन। ल हेर्नुहोस्, जनताले त्यसो भनिराख्नु भएको छ है। जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। फेरि पनि म तपाईँहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। आजको न्युज बुलेटिन फोहोर व्यवस्थापनको सम्बन्धमा रहेको छ। दर्शक महानुभावहरू, महिना बितिसक्दा समेत छथर गाउँपालिका शुक्रबारे बजारको फोहोर उठ्न सकेको छैन। स्थानीय सरकारले अहिलेसम्म फोहोरलाई व्यवस्थापन गर्न सकेको छैन। डम्पिङ साइट निर्धारण भएको छ, ट्र्याक्टर फोहोर उठाउनको लागि छ, तर पनि ट्र्याक्टर फोहोर उठाउनको निम्ति समयमा आइदिँदैन। सुनिन्छ ट्र्याक्टर बिग्रिएको छ, बनाउनको लागि कति दिन लाग्छ? 5 दिन, 8 दिन, 10 दिन, 12 दिन? के अमेरिकाबाट नै मगाउनु पर्ने हो सामान त्यो ट्र्याक्टरको? के ट्र्याक्टर जापानबाट नै ल्याइएको हो? के त्यो ट्र्याक्टरको सामग्री या त बिग्रेको उपकरण सामग्रीहरू, बिग्रेको सामानहरू नेपालमा पाउँदैन, एभाइलेबल छैन? यदि त्यसो हो भने छथर गाउँपालिकाले अन्य कुनै ट्र्याक्टर, अन्य कुनै सवारी साधन हायर गरेर किन छथर गाउँपालिका शुक्रबारे बजारको फोहोर उठाउन सक्दैन? जनताले कर तिरिसकेपछि जनताकै सहुलियतको निम्ति स्थानीय सरकार हुनुपर्छ। स्थानीय सरकारले आफू चढ्ने गाडीमा समेत फोहोर लगेर व्यवस्थापन गर्नुपर्ने चाहिँ हो। जताततै फोहोरको डङ्गुर छ दर्शक महानुभावहरू। प्रत्येक घरमा अहिले फोहोर व्यवस्थापन गर्न नसक्दा डस्टबिनहरू सबै भरिएको अवस्थामा रहँदा बोरामा समेत फोहोर हालेर प्याक गर्दै राख्दै प्याक गर्दै राख्दै गर्नुपर्ने अवस्था बनेको छ। कतिवटा बोरामा प्याक गरेर राखेर सम्भव हुन्छ? ओल्लो घर फोहोर, पल्लो घर फोहोर, माथिल्लो घर फोहोर, तल्लो घरमा फोहोर। के यो बजारै दुर्गन्धित र हैजा उत्पन्न हुने गरी फोहोरलाई कतिन्जेल जनताले राख्नुपर्ने हो? दर्शक महानुभावहरू, अहिले फोहोर फाल्ने कतै पनि ठाउँ छैन। अहिले फोहोर डढाउने कतै पनि स्थिति छैन। त्यसले प्रदूषण हुन्छ, वायु प्रदूषण हुन्छ। कसरी व्यवस्थापन गर्ने? अहिलेसम्म स्थानीय सरकारको यो फोहोर व्यवस्थापनको विषयमा चासो छैन। दर्शक महानुभावहरू, हेर्नुहोस् शुक्रबारे बजारको यो फोहोरको कुरा। ल दर्शक महानुभावहरू हेर्नुहोस् है, छथर गाउँपालिकाको डम्पिङ साइट एकातिर निर्धारण भएको छ भने छथर गाउँपालिकामा वास्तविक डम्पिङ साइट चाहिँ बजारको छेउमा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति फोहोर फ्याँकेको छ।
ठकुरी टोल जाने बाटो।
यो ठकुरी टोल जाने बाटो।
सूचित गर्दा गर्दा गर्दै पनि सूचना बोर्ड हुँदा हुँदै पनि सूचना बोर्डको व्यवस्था गरेको होइन। सूचना बोर्ड हुँदा हुँदै पनि व्यवस्था गरेको यस्तो भइरहेको छ है साथीहरू।
भनेपछि यो फोहोरले कुन टोललाई असर गरेको छ?
यो चाहिँ हाम्रो ठकुरी टोललाई असर गरिरहेछ।
ठकुरी टोल सबैमा।
अब यो जुन फोहोर फ्याँकेकोले चाहिँ अब पटक पटक सूचना जानकारी गर्दा पनि हामीले जस्तो होटल व्यवसायी होइन, अन्य अब अरूसँग पनि यो कुराहरू राखियो र पालिकामा पनि अब यो कुरालाई चाहिँ होइन एकदम चाहिँ अब यसलाई चाहिँ कसरी हुन्छ फोहोर नियन्त्रण गरेर व्यवस्थित ठाउँमा चाहिँ डम्पिङ या कहीँ ठाउँमा लगेर व्यवस्थित गरिदिनु पऱ्यो भन्दा पनि अहिलेसम्म यसमा ठाडो कानको समाधानै भएको छैन होइन।
ठाडा कान लागेको छैन। खासमा यो बोर्डमा चाहिँ के लेखिएको छ त?
यो बस्ती क्षेत्र भएकोले फोहोर
बस्ती क्षेत्र भएकोले फोहोर फाँक्न मनाइ छ भनेर लेखेको छ।
सर्च फाल्न मनाइ छ।
ठकुरी टोल छथर गाउँपालिका 5 ओखरे तेह्रथुम भनेको छ। तर यहीँ यसरी लेखेको छ, तर यहीँ चाहिँ फेरि ल हेर्नुहोस् दर्शक महानुभावहरू, जुन कुरा नगर भनेको छ त्यही काम चाहिँ गरेको छ। ल हेर्नु त, ल हेर्नु त, यसले कसलाई असर गर्छ? यो सिङ्गो बस्तीलाई असर गर्दैन? यो कुरा पालिकाले ध्यान आकर्षण गर्नु पर्दैन? छथर गाउँपालिकाले?
जनताले के का लागि जननिर्वाचित गराएको हो? जनताको समस्याको समाधान हुन्छ भनेर जननिर्वाचित गराएको होइन, राजा महाराजा जस्तो गाडीमा सवार हुनको निम्ति बनाएको हो जनप्रतिनिधि। हेर्नुहोस् दर्शक महानुभावहरू, छथर गाउँपालिकाको छथरे जनताहरूले आफैले मूल्याङ्कन गर्नुहोस्। यो यहाँ राखेको फोहोरै हो नि होइन? यो बोरामा राखेको दुई ए फोहोर छ यहाँनिर। ए ल, छथर गाउँपालिकाको ट्र्याक्टरले फोहोर नउठाएको लगभग 3 हप्ता भयो है। ट्याक्स तिरिरहेछ जनताले, तर हेर्नुहोस् यहाँ यी सरकार के हेरेर बसिरहेछ? स्थानीय सरकारले के टिकटक मात्रै बनाउने हो, तमास मात्रै देखाउने हो? जनताले भनेको कुरा मान्नु पर्दैन? के हो यो पारा? ल हेर्नुहोस् है, राम्रोसँगले हेर्नुहोस्, यहाँ फोहोर नउठेको यस्तो छ अहिलेको अवस्था। छथर गाउँपालिकाको ट्र्याक्टर चाहिँ व्यक्तिगत कन्स्ट्रक्सनमा प्रयोग हुन्छ, घडेरी खार्न प्रयोग हुन्छ, तर जनताले कर तिरेको छ, फोहोर चाहिँ उठेको छैन। ल हेर्नुहोस् यहाँ कति ठाउँमा फोहोर छ। यो स्थानीय सरकारले कानमा तेल हालेर बस्ने नै हो सधैँभरि, जनताले भनेको कुरा सुन्नै नहुने। ल हेर्नुहोस्, हेर्नुहोस् फोहोर। दर्शक महानुभावहरू, यो शुक्रबारेको फोहोर है, यो ट्र्याक्टरले नउठाइदिएको लगभग 3 हप्ता भयो भन्ने खालको जनगुनासो आएको छ छथर गाउँपालिकामा। छथर गाउँपालिका शुक्रबारेमा जनताको गुनासो त्यो छ। ल हेर्नुहोस्, अनि डम्पिङ साइट निर्धारण गर्ने के नाटक मात्रै हो कि क्या हो यो स्थानीय सरकारको? के हो यो पारा? गाडी फोहोर उठाउन आउँदैन होइन त? ल, गाडी फोहोर उठाउन आउँदैन भन्ने कुरा छ। यहाँ छ है फोहोर, यहाँ पनि फोहोर भरिसकेको छ। अब यो फोहोर कहाँ लगेर फ्याँक्ने? यो फोहोर नउठेको कति दिन भयो?
1.5 महिना ठ्याक्कै।
1.5 महिना भइसक्यो।
अब आउने 15 गते बजारको दिन 1.5 महिना हुन्छ।
1.5 महिना हुन्छ है?
हुन्छ।
भनेपछि कर त तिरिराखिएको छ नि हामीले होइन?
अस्ति असारसम्मको चाहिँ तिरिसकेको छ, त्योभन्दा यता चाहिँ तिरेको छैन।
भनेपछि यो फोहोर चाहिँ कहाँ लगेर फाल्ने? ल स्थानीय सरकारले फोहोर फाल्ने वातावरण बनाइदिनु पर्यो। यो परको पनि हो नि फोहोर। ल हेर्नुहोस्, यो पनि फोहोरै हो है। यो यसरी बेबारिसी ढङ्गले बाटो बाटोमा यहाँको छथर गाउँपालिकाको शुक्रबारे बजारमा जनताले बाटो बाटोमा थुपार्नुपर्ने बाध्यता रहेको छ। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि छ फोहोर। खोइ त 3 महिना भयो गाडी पठाउनु पर्दैन स्थानीय सरकारले। जनताले के भन्दैछ यो कुरा बुझ्नु पर्दैन? जनताको कुरा ध्यान आकर्षण नगर्ने। यो फोहोर उठाउनु नआएको कति भयो गाडी?
भयो ठ्याक्कै 1.5 महिना जति भयो।
1-1.5 महिना भइसक्यो है। भनेपछि यो फोहोर कसरी व्यवस्थापन गर्दै हुन्छ त?
खोइ यता पछाडि लगेर राखिरहेको छ।
ल हेर्नु है,
घर भरिएछ पुरै।
घर भरिएको छ भन्ने कुरा आएको छ फोहोरले। ल हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस्, जनताबाट कर लिने, फोहोर चाहिँ उठाउनु नआउने, यस्तो नि हुन्छ? ल हेर्नुहोस्, यो सबै फोहोर हो है। स्थानीय सरकारले हेर्नु होला, जनताले कर तिरिरहेको छ तर फोहोर चाहिँ उठाउनु पठाउनु पर्दैन ट्र्याक्टर, डम्पिङ साइट निर्धारण गरेको भनेको छ, के भनेको छ? कति जेल चाहिँ यो फोहोर थुपार्नु पर्ने हो जनताले छथर गाउँपालिकामा? अनि यो फोहोर व्यवस्थापन भएन भने कहाँ लगेर व्यवस्थापन गर्नुपर्ने हो? स्थानीय सरकारलाई कर तिरेको छ जनताले, तर यो कर तिरे बापत चाहिँ यो फोहोर किन उठाइएन, कारण के हो? जनताले त्यही भनिरहेको छ। ल हेर्नु होला, अब अलि पछाडि यो फोहोर कहाँ लगेर चाहिँ थुपार्ने हो? यो थुपार्ने ठाउँ चाहिँ स्थानीय सरकारले देखाइदिनु पर्यो है। जनतासित कर मात्रै लिने होइन, जनताको समस्या ध्यान आकर्षण पनि गरिनु पर्यो। ल हेर्नुहोस् फोहोर कति छ, फोहोर हेर्नु ल। यो पानी जाने ढलै टालिन लागिसक्यो फोहोरले। अब यो ढ्वाङ टालिसकेपछि पानी जाँदैन भन्ने कुरा त चेतना पनि छ होला। हेर्नुहोस्, यहाँ फोहोर व्यवस्थापन गर्ने ठाउँ कहीँ नभएपछि, फोहोर उठाउने ट्र्याक्टर नआइसकेपछि यसरी बाध्यतावश फोहोर चाहिँ यसरी ढ्वाङमा फाल्नुपर्ने अवस्था बनेको छ। हेर्नुहोस्, सबै यहाँनिर फोहोर हाल्ने भाँडो चाहिँ भरि भइसकेको छ, तर फोहोर उठाउने गाडी चाहिँ अहिलेसम्म आएको छैन। जनताले ट्याक्स तिरिरहेको छ। कारण के हो? यसको जवाफ स्थानीय सरकारले दिनुपर्छ जनतालाई। फोहोर चाहिँ के अरे उठाउन नआएको कति समय भयो? एक महिना जति भयो। भनेपछि ट्र्याक्टर आएको छैन उठाउने। यो सबै भरिसकेको छ होइन? पुरै भरिएको छ, एक महिना जति भयो अरे फोहोर उठाउन न। ल हेर्नुहोस्, यो लगेर कहाँ व्यवस्थापन गर्ने अब छथरे जनताले? ट्र्याक्टर बिग्रिएछ भन्ने कुरा आयो नि त। ट्र्याक्टर बिग्रेको भन्ने कुरा चाहिँ स्थानीय सरकारको समस्याको विषयको कुरा हो। त्यो स्थानीय सरकारले चाहिँ त्यो बिग्रेको कुरालाई अब कुन ट्र्याक्टर हायर गरेर हुन्छ, जनताको समस्या त सुल्झाउनु पर्यो नि त। ट्र्याक्टर बिग्रेछ भनेर बहानाबाजी गरेर बिग्रेको छ भनेर चाहिँ यो फोहोर चाहिँ कहाँ लगेर व्यवस्थापन गर्ने त? अब व्यक्तिगत कन्स्ट्रक्सनमा प्रयोग चाहिँ गर्ने ट्र्याक्टरहरू गाउँपालिकाको, अनि त्यसपछि यो फोहोर उठाउने बेलामा चाहिँ जनतासँग ट्याक्स लिने तर उठाउन चाहिँ नआउने, बिग्रेको छ भन्ने कुरा त स्थानीय सरकारको समस्या हो, त्यो जनताको समस्या होइन। जनताको समस्या फोहोर हो, जनताको समस्या कसरी हुन्छ समाधान हुनु पर्यो। ल हेर्नुहोस्, यस्तो भरिएको छ फोहोर, यो कहाँ लगेर फ्याँक्ने अब? यसपछि कहाँ लगेर फ्याँक्ने? यो ध्यानाकर्षण हुनु पर्यो स्थानीय सरकारको। हो। ओहो, अनि यो भरिएपछि चाहिँ कहाँ लगेर फ्याँक्नु? थाहा छैन होइन? कहाँ फाल्ने नै थाहा छैन। ल हेर्नुहोस्, जनताले त्यसो भनिराख्नु भएको छ है। यो मैले भनेको कुरा होइन। ल हेर्नुहोस्, यो सबै फोहोरको बोरा हो। के भनिरहेको छ छथरे जनताले सुनिराखिएको छ, कान खोलेर सुन्नुहोस् है, हेर्नुहोस् आँखा च्यातेर। स्थानीय सरकार जनताको समस्या समाधान गर्नतिर लाग्नुहोस्, स्टन्टबाजी मात्रै नगर्नुहोस्। यो फोहोर नउठेको कति भयो भन्नु त? एक महिना भइसक्यो। ल हेर्नुहोस्, अनि यो अब यति भरिसक्यो, अब कहाँ लगेर फाल्ने? गाउँपालिका गाडी नै नआएको एक महिना भइसक्यो। अब यस पछाडि चाहिँ कहाँ कहाँ भर्ने तपाईँ? ल हेर्नु है, यस्तो छ फोहोर। अब यस पछाडि यसको समस्या कसरी समाधान हुन्छ यो जनतालाई नै थाहा छैन। छथर गाउँपालिकाको प्रत्येक घर अगाडि हेर्नु ल, जनताको घर अगाडि यसरी फोहोर थुप्रेको छ। आखिर स्थानीय सरकार कहाँ छ? स्थानीय सरकारले यो जनताको समस्या किन समाधान गर्नु सकेन? यो फोहोर उठाउनु पर्दैन, स्टन्ट मात्रै गरेर हुन्छ? जनताको समस्या समाधान गर्नतिर लाग्नुहोस्। यो दृश्य भनेको तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको दृश्य हो। हेर्नुहोस्, प्रत्येक जनताको घर अगाडि यसरी फोहोर थुप्रेको छ। करिब 1.5-2 महिना भइसक्यो, फोहोर उठाउन आएको छैन। यसको समस्याको समाधान कसरी हुन्छ? जनताले यो आवाज बोलिरहेको छ। यसको समस्याको समाधान गरिनु पर्यो चाँडोभन्दा चाँडो। ल हेर्नुहोस्, छथर गाउँपालिकाको बीच बजारमा रहेको यो भलिबल ग्राउन्डमा फोहोर छरपष्ट छ। ल हेर्नुहोस्, यो फोहोर कहिले उठाउने हो? जनताले राखेको त्यो फोहोर भर्ने ढ्वाङहरू सबै भरिसकेको छ र फोहोर ढ्वाङ भरिसकेपछि यसरी बाहिर फ्याँक्न बाध्यता भएको छ। यो फोहोर किन नउठाइएको हो वास्तवमा? ल हेर्नुहोस्, यहाँ पनि फोहोर छ। यो फोहोर लगेर कहाँ फ्याँक्ने हो, के हो? यसको समस्याको समाधान कसरी गर्ने हो? यो चाहिँ छथर गाउँपालिकाको शुक्रबारे बजारको बीच सडक हो है यो। हेर्नुहोस्, यहाँनिर फोहोर छरपष्ट फालिएको छ, तर 1.5-2 महिना भइसक्दाखेरि पनि यो फोहोर उठाउने ट्र्याक्टर आएको छैन। यो फोहोरको बोरा हो है। यो फ्याँक्ने ठाउँ नभइसकेपछि जनताले यसरी यहाँ बोतलको टुटी निक्लिरहेको छ। फ्याँक्ने ठाउँ नभएपछि यसरी बाध्यताको वश यसरी प्याकिङ गरेर घरको पछाडि ल्याएर राख्नु परेको छ फोहोरको बोरा। ल हेर्नुहोस्,
घरमै छ त्यतिकै, थोरै छ नि, 4-5 बोरा 6-7 बोरा भइसक्यो।
भनेपछि 6-7 बोरा छ घरमा, उठाउनै आएको छैन। कति महिना पो भयो अरे?
2 महिनामा नि बढी भइसक्यो, 3 महिनै हुन लाग्यो।
भनेपछि त्यसलाई के गर्नु त अब? चाहिँ डढाउनु के छ उपाय?
अब
डढाउनु भन्दा नि डढाउँदा नि सबै सानो नानीहरू छ, असर गर्छ, दुर्गन्ध त्यो धुवाले, प्लास्टिकको धुवा हुन्छ नि त, त्यो धुवाले अब नानीलाई असर गर्छ, ठुलै मान्छेलाई पनि असर गर्छ।
दुर्गन्धित हुन्छ।
अनि डढाउनु पनि अब अप्ठ्यारो, अर्काको जग्गामा लगेर डढाउँ भन्दा नि अर्काको जग्गामा पनि त्यस्तै असर हुन्छ। आफ्नोमा अब थोरै जग्गा घर मात्रै भएको ठाउँमा कता डढाउनु, सबैलाई असर गर्छ धुवाले, अनि नानीलाई साह्रो असर गर्छ। त्यही भएर डढाएको छैन, प्याक गरेर पोको पारेर राखी छोडेको छ। अब आउनुपर्ने पैसा चाहिँ अब अलिकति ढिलो भयो भने यिनीहरूले कारबाही गर्न खोज्छन्। अब पैसा तिरेकै छ होइन, नतिरेको पनि होइन। अब पैसा तिरेर पनि अब उनीहरूका खुसीमा कहिले उनीहरूलाई कहिले मन लाग्छ, कहिले उनीहरूको देह खुसी हुन्छ अनि मात्रै आउँछन्, नभए आउँदैनन्। अब यो चाहिँ पठाउनु पर्ने चाहिँ अध्यक्षले हो नि, पालिका अध्यक्षले, तर भुतुकै पठाउँदैनन्, अध्यक्षले पनि वास्ता गर्दैनन्,
भनेपछि फोहोर भरिएको भरि भरिएको भरि चाहिँ थुप्रो भइसक्यो, अब घरै भरिन आँटिसक्यो, दुर्गन्धित भइसक्यो, उठाउन आउँदैन।
आउँदैनन्। अब त्यो फोहोर त के उठाउँथ्यो होला नि र, त्यत्रो सुँगुरको फोहोर घरै पछि सुँगुरका फोहोरै फोहोर छन्, त्यो त वास्ता गरेनन्। अब त्यो अर्को त के गर्छ होला उठाएर।
यो चाहिँ मन्दिर छेउमा है यस्तो फोहोर छ, ल हेर्नुहोस्, मन्दिर छेउमा यस्तो फोहोर छ, यसको ध्यानाकर्षण कसैको पनि हुँदैन। यो कति बेला सफा हुन्छ भन्दाखेरि राजनीतिक पार्टीको कार्यक्रमको बेला मात्रै सफा हुन्छ, नभए अरू बेला सफा हुँदैन। आखिर स्थानीय सरकार बनेको चाहिँ के का लागि? जनताको समस्या समाधान हुँदैन भने जनताले पटक पटक भनिरहेछ, फोहोर उठेन 2 महिना भयो, फोहोर उठेन 2 महिना भयो, सबै हाम्रो भरिसक्यो फोहोर राख्ने भाँडाहरू, बोराहरू सबै भरिसक्यो, घर दुर्गन्धित भइसक्यो भनेर जनताले हारगुहार मागिरहेको छ। स्थानीय सरकार कानमा तेल हालेर बसेछ, के हो पारा? हेर्नुहोस् ल दर्शक महानुभावहरू, मन्दिर छेउमा यति मात्रै होइन, तपाईँहरूलाई म अरू पनि देखाउँछु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो मन्दिर हो, मन्दिर छेउमा यस्तो दुर्गन्धित छ, तपाईँहरूले देखिराख्नु भएको छ। ल हेर्नु, यो बाटो कसरी हिँड्ने? ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ। लु हेर्नुहोस्, लु हेर्नुहोस्, मन्दिरको गेट यहीँ छ, मन्दिर यहीँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मन्दिर यहीँ छ र ठ्याक्कै मन्दिरको अगाडि हेर्नु फोहोर ल कति छ।
ट्र्याक्टर साँच्चै कहाँ गयो अहिले?
ट्र्याक्टर छैन होइन त, ट्र्याक्टर नआएको थुप्रो भयो, अनि फोहोर लगेर कहाँ फाल्ने,
डढाउनु पर्यो।
कहाँ डढाउनु?
हाम्रो परतिर डढाउनु।
ए डढाउनुहुन्छ फोहोर नआएपछि, ट्र्याक्टर नआएपछि फोहोर डढाउनुहुन्छ। यो के हो, फोहोर हो?
हजुर।
यो ट्र्याक्टर नआएको कति भयो उठाउनु?
खै निकै भयो होला हौ, अहिले त यादै गरेको छुइनँ, निकै भयो।
अनि यो भरियो भनेदेखि कहाँ फाल्नुहुन्छ कि के गर्नुहुन्छ?
अब यत्तिकै राखिरहेको छु, ट्र्याक्टर आउँछ, ट्र्याक्टरले लान्छ।
ल हेर्नुहोस् है जनताको समस्या। यी फोहोर हो यो, अर्थोक भन्नुहुन्छ होला, सबै यो फोहोर यसरी राखिएको छ। समस्या हेर्नुहोस् ल, मान्छे हिँडिराख्ने बाटो हो, तर यहाँ हेर्नुहोस् दुर्गन्धित, जताततै सुँगुरको खोर। यो हिँडिराख्ने बाटो हो, तर हेर्नुहोस् दुर्गन्धित, हेर्नुहोस् त बजार एरियाभित्र। ओहो हट, नाक थुनेर हिँड्नुपर्ने स्थिति छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो बजार एरिया हो, बजार एरियामा यस्तो दुर्गन्धित छ। यो फोहोर उठाउनु नआएको कति भयो भन्नु त?
उठाउन नआएको, यो फोहोर उठाउन नआएको लगभग 1.5 महिना भयो होला।
1.5 महिना भयो होइन? अनि भनेपछि यो भरिसकेपछि तपाईँहरूले अर्को केमा फ्याँक्नुहुन्छ, के गर्नुहुन्छ?
अर्को पनि बोरामै, बोरा बोरामा यहाँ भरिएको छ है। यहाँ यसरी भरिसके पछाडि अब यो बोरामा गऱ्यो, त्यसमा गऱ्यो, अब फेरि यो पनि भरिन्छ, अनि फेरि अर्को बोरामा, बोरा बोरामा
ए भनेपछि बोरा बोरामा प्याक प्याक गरेर राख्ने, त्यहाँ चाहिँ गाउँपालिकाले ट्र्याक्टर फोहोर उठाउने ट्र्याक्टर नपठाउन्जेलसम्म।
नपठाउन्जेलसम्म गाडी आउँछ अनि उठाइदियो होइन। खनाउन हुने जति ट्र्याक्टरमा खनाइदियो, नहुने चाहिँ बोरामै प्याक गर्ने, त्यतिकै पठाउने
भनेपछि पोका पोका बनाउँदै जाने, त्यस पछाडि एकदम दुर्गन्धित हुन्छ, यहाँ हुन्छ। भनेपछि यताको पनि यो फोहोरै हो,
त्यो पनि फोहोरै हो, उता सबै फोहोरै फोहोर छ नि।
सबै फोहोरै फोहोर छ है। भनेपछि समाज कति दुर्गन्धित रहेछ। ल स्थानीय सरकारले यो विषयमा किन ध्यान आकर्षण दिइरहेको छैन? ल हेर्नुहोस् फोहोर,
त्यो सब माटो हो।
यो टोल बस्ती नै गनाउँदाखेरि स्थानीय सरकार चाहिँ कहाँ छ? छथर गाउँपालिकाको स्थानीय सरकार कहाँ छ?
पहिले पहिले त अब 15 दिन 15 दिनमा अलिक महिना चाहिँ आइहाल्यो, 15 दिनदेखि अब फेरि अहिले चाहिँ 1.5 महिना भयो आएको छैन।
अहिले चाहिँ आएको छैन होइन त? भनेपछि यो परको पनि सबै फोहोरै हो। यहाँको चाहिँ यहाँ डढाइदिइसकेको होइन त?
जलाइसकेको।
फोहोर धेर भएको कारणले यहाँ डढाइदिइसकेको, उठाउन नआएर। ल हेर्नुहोस्।
होइन, म घर पनि सरेँ कि, घर सर्दाखेरि यहाँ धेरै थियो नि त फोहोर, मैले जलाएर
ए ल ठिक छ।
डिस्पोज गरेको।
भनिसकेपछि यो सबै के हो त? फोहोर हो?
यो सब फोहोरको डङ्गुर हो यो।
भनेपछि
एक महिना कटिसक्यो, 2 महिना लाग्न आँटिसक्यो।
2 महिना लाग्न आँटिसक्यो।
अब टोल समितिबाट अब फोहोरको पैसा भनेर चाहिँ उठाउँछन्, त्यो चाहिँ तिर्नुपर्छ।
कति उठाउँछन् ट्याक्स चाहिँ?
200 कि कति लिने गरेको छ। अब यो फोहोर चाहिँ उठाइँदैन, अब यहीँ यहीँ रहन्छ, कुकुरले छर्छ, अब यहीँबाट हेरेर जान्छन्। यहाँ भएन, तल मेरो घरको छेउमा नि अब थुपार्दै छ खोलामा। पालिकामा कुरा पनि राखेको, तर सुन्ने कहिले हुँदैन।
भनेपछि त्यो खोलामा जुन त्यो फोहोर फाल्न सख्त मनाइ छ भनेर लेखेको बोर्ड भएको ठाउँमा पनि त्यो फोहोर फालिएछ, तर पालिकालाई भन्दाखेरि पालिकाको सुनवाई हुँदैन।
फालिरहेको छ, सुनवाई हुँदैन।
भनेपछि यो सबै फोहोर हो। कति समय भयो त यो थुपारेको?
सबै फोहोर।
ल हेर्नुहोस्।
यो 1 महिना 15 दिन जति भयो।
यो सबै गाँठो पार्दै बोरामा राख्दै होइन त?
हजुर, कुकुरले कति तानेर लग्यो, अब कता कता लग्यो त्यो पुग्नै छैन, कति छन्।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहीँ फोहोर, त्यहीँ फोहोर, पल्लो घरमा फोहोर, ओल्लो घरमा फोहोर, माथिल्लो घरमा फोहोर,
उ यहाँ फिल्डतिर त्यत्तिकै छ।
अनि यो समाजै दुर्गन्धित भएको छ। स्थानीय सरकार चाहिँ यो विषयमा कानमा तेल हालेर बसेको छ, जनताको समस्याको सुनै भएको छैन। ल हेर्नुहोस् है। ए भनेपछि यो ट्र्याक्टर फोहोर उठाउन नआएको चाहिँ कति समय जति भयो? 3 हप्ता जति हुन आँटिसक्यो। भनेपछि ल हेर्नुहोस् समस्या कहाँनिर छ? अरू फोहोर थुपार्नु भएको राख्नुभएको? ए बाटोको छ। ए ल हेर्नुहोस्, यसरी फोहोर चाहिँ बोरामा पोको पारेर यसरी राख्नुपर्ने बाध्यता भएको छ छथरे जनताको। फोहोर उठाउन ट्र्याक्टर आएको छैन। कति भयो ट्र्याक्टर नआएको? महिनै हुन आँटिसक्यो। ल हेर्नुहोस्। अनि स्थानीय सरकारले यो विषयमा चासो दिनु पर्दैन? छथर गाउँपालिकामा छथरे जनताले के भनिरहेको छ हेर्नु त। ल फोहोर चाहिँ यसरी गाँठो पारेर बाँधेर राख्नु परेछ है। समाज दुर्गन्धित भइसक्यो, समुदाय दुर्गन्धित भइसक्यो। अहिलेसम्म फोहोर फाल्ने ट्र्याक्टर छथर गाउँपालिकामा आएको छैन। हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। भनेपछि यहाँको फोहोर कहाँ फालियो लगेर?
मैले तल खोलामा नि
बाध्यता भइसकेपछि के गर्ने? घरभित्र ओछ्यानमा लगेर फ्याँक्न मिलेन,
तल हेर्नुहुन्छ भने त पुरै छरिएको छ, खेतै देखिन्छ।
अनि लगेर खोलामा फाल्नु पर्यो। अब स्थानीय सरकारले ट्र्याक्टर पठाउँदैन।
होइन, फेरि कहिले लाने कहिले नलाने, नलाने भने नलाने भन्नु, हामी त्यही खालको।
पुगिसक्यो।
ल माथि तलामै पुगिसक्यो।
त्यहाँ भरे पोको पार्दै पार्दै त्यहाँ पुगिसक्यो।
ल हेर्नुहोस्, जनताको समस्या जिउका त्यो छ है। ल ए हेर्नु, फोहोर भरिँदै भरिँदै माथि टाढा चढिसकेछ यहाँ चाहिँ। ल हेर्नु, फ्याँक्ने ठाउँ छैन, लिन आउँदैनन्, डढाम भने समुदायलाई दुर्गन्धित हुन्छ, फ्याँकौँ भने फ्याँक्ने ठाउँ छैन। स्थानीय सरकारले यो फोहोरको ध्यानाकर्षण गरिदिनु पर्यो भन्ने कुरा जनताले भनिराख्नु भएको छ। हेर्नुहोस्, यो के हो? फोहोर हो यो? अनि ट्र्याक्टर उठाउन आउँदैन?
खै आएको छैन त।
कति भन्नु आएको?
है कति एक महिना भयो होला।
1 महिना भइसक्यो।
गाह्रो छ हौ यो टोलमा।
भनेपछि यो टोलमा फोहोर उठाउनै आउँदैन ट्र्याक्टर?
होइन, आउँछ अरू बेला त।
नेताहरू आएको बेला मात्रै आउँदैन।
नेताहरू आएको बेला मात्रै फोहोर उठाउन आउने भनेको रहेछ। ल हेर्नुहोस्, भनेपछि यताको टोलमा पनि कुनै पनि फोहोर उठाएको छैन?
छैन।
त्यहाँ पनि फोहोर थुप्रै होला।
यो स्ट्यान्डिङ नेताको कुनै पनि फोहोर उठेको छैन।
यो फोहोर
अहिले त कति छिटो भरिन्छ भरिन्छ भरिन्छ।
भरिन्छ, तर के यहाँ ट्र्याक्टर आउँदैन फोहोर उठाउन?
अहिले आएकै छैन।
यो भरिसकेपछि के गर्नु? कता लगेर फ्याँक्नु, के गर्नु?
अब फेरि अर्को अर्को स्टक गरेर राख्नु पऱ्यो, के गर्नु?
भनेपछि बाँध्दै राख्दै गर्नु पर्यो। अनि यो डस्टबिनको फोहोर भरिएको छ, यो उठाउन चाहिँ पालिकाको ट्र्याक्टर आएको छ कि छैन?
आएको छैन र तब अब यो भरिराखेको छ। सधैँ त अब 15 दिनमा उठाउने काम गरेको, अहिले चाहिँ किन हो ढिलो भयो।
ए भनेपछि अहिले चाहिँ उठेको छैन।
हजुर हजुर, यो समस्या भएको छ हामीलाई।
ए समस्या भएको छ। ल ठिक छ।
यिनीहरू फोहोर हो नि।
ए भनेपछि यो उठाउन आउँदैन,
यो आएको छैन, अनि नआएपछि के गर्ने त अनि?
यहीँ राख्नु होइन।
अनि यो यहाँ छ, किन छैन?
आमा
के को यहाँ बिहेको लागि तिमीहरूलाई पर फोहोर हुन्छ भनेर यहाँ ऊ त्यहाँ माथि ऊ माथि राखिराखेको छ, कस्तो नदेखेको
लु हेरौँ त। ए ए यहाँ माथि राखेको रहेछ सबै।
ऊ तल हेर्नु सबै फोहोर उठाइदिएन।
ए यो सबै फोहोरै फोहोर हो यो माथिको। आमा उठाइदिएन।
अनि टिका र हामीले हतार हतार बिहेको बेलामा थन्को पारेको, कस्तो कस्तोले थन्को पारेको थियो।
ए
यहाँ लडिरह्यो
कति पो भयो यो फोहोर उठाउने ट्र्याक्टर नआएको?
भएन नि एक महिना, अस्ति उठाएर लगेदेखि छैन
छैन भनेपछि फोहोर दुर्गन्धित नै दुर्गन्धित होइन।
अनि
सबै भरिसक्यो त फोहोर राख्ने भाँडाहरू, फाल्ने ठाउँ छैन।
भर्यो नि। छैन यो। अनि त्यहाँनिर ढौ राखेको छु, त्यहाँनिर छ।
यहाँ पनि पुरै रोड ढाकेर चाहिँ यसरी बालुवा थुपारिएको छ। एकचोटि छथर गाउँपालिकाले सडकमा बालुवा गिटी सडक थुपारेर राख्नेलाई जरिवाना भनेर परिपत्र गरेको थियो। त्यो परिपत्र कहाँ गयो? कुन जनप्रतिनिधिले पोलेर खायो? कुन नेताले पोलेर खायो? ल हेर्नुहोस्, रोडै ढाकेर यसरी दाउरा थुपारिएको छ। कहाँबाट गाडी छिर्ने? ल हेर्नुहोस्। अनि कार्यविधि बनाउने, परिपत्र गर्ने, कार्यान्वयन गर्न नसक्ने कस्तो लाचार हो यो। जनताले हेर्नुहोला यो कुरा। आजको फोहोर व्यवस्थापन सम्बन्धमा रहेको यो न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि म तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।